भनेको यस्तो खालकोले चाहिँ यहाँ हानेपछि बज्ने खालको बाजा हो। यसले फन्के, फन्के भनेको के हो?
चट्टान। चट्टान।
चट्याङ। यसले चट्याङको चाहिँ सङ्केत गर्छ कि हुन यो ख्वाङक्वारी भन्ने एउटा बाजा हो। यसमा बाजा नेपाली भन्ने कुरो भएन है। यसले के गर्छ भन्दा चट्याङको सङ्केत गर्छ। अनि फुक भनेको ढोलकी, यसले बादलको सङ्केत गर्छ। ढोलकी भन्छ त, ठुलो बाजा हुन्छ नेपालमा, के भन्छ त्यसलाई? ड्याङ हान्छ नि, दुईपल्ट हानिन्छ नि, के भन्छ त्यसलाई?
दमा। दमा। दमा।
ठुलो बाजा भनौँ है। अनि छाङ्गु, छाङ्गुले वर्षाको है पानीको के गर्छ त?
डमरू।
वर्षा पानी चाहिँ जनाउँछ भन्न खोजेको कि। छिङ, छिङ भनेको छिङ छिङ पार्ने खालको हो, हावा जनाउँछ। अब यो कोरियाको बाजाहरू हुन्। पहिला चाहिँ छवटा बाजा थिए, यसमा नाफाल भन्ने थियो एउटा है, नाफाल भनेको सनाई, अर्को के भन्ने, यस्तै गरी चाहिँ छवटा थिए। छवटा बाजा मध्ये दुईवटालाई हटाएर चारवटा बाजा बनाएर सामुलनोरी बनाएको, चार प्रकारको बाजा बनायो। अब यो बाजा चाहिँ किन यो प्राकृतिक कुरालाई चाहिँ यसले जनाउँछ त भन्दा यसले कृषिलाई जनाउँछ कि। जस्तै नेपालमा के चलन थियो भन्दाखेरि पहिला पहिला खेत सकेपछि खेतहरू होइन सबै रोपेर सकेपछि के गर्थे थाहा छ
ढिलो माटो हरियाएर के भन्ने रोप्ने बेला हो कि।
है? धान रोप्दै खेल्दै होइन, बाजा सहितको धान रोप्ने हुन्थ्यो नि। सुन्नु न, आफ्नो बाजा सहितको धान रोप्ने हुन्छ कि यता पश्चिमी साइडको पर पर ठाउँहरूमा गर्छन् यो कुरा है। अनि कोरियनहरूले के गर्छ भन्दाखेरि खेती गरेर सक्यो भने त्यसपछि एउटा खेल खेल्ने, यो बाजा बजाएर नाच्ने भनौँ न, बाजा बजाउने एउटा खेल खेल्ने काम गर्छ। बाजा बनाउने, यो बाजाको नाम चाहिँ केबाट गरेको छ भने मौसम प्राकृतिकबाट गराएको छ कि। यो फन्के हो, चट्याङ हो, ड्याङ ड्याङ गर्ने होला, अलिक साह्रो साह्रो पड्किन्छ। फुङ भनेको खुरुङ बादलो बादल ढ्याङ ढ्याङ के हुन्छ पड्किन्छ। छाङ्गु फेरि वर्षा चाहिँ के हुन्छ, पानी होर पानी खस्छ। छिङ भनेको हावा सोर्र हावा लाग्छ। हो, यसको साउन्ड पनि त्यस्तै हुन्छ। अनि अब यसलाई चाहिँ किन महत्त्वपूर्ण आयो भन्दाखेरि कृषिसँग सम्बन्धित भयो कि, यो कृषिसँग सम्बन्धित भयो। अब यसको बारेमा अरू कुरा बताउँछु एकछिनपछि, सानो दिनलाई है। अब मुख्य हेर्नुपर्छ।